नमस्ते, मेरो नाम दिपेश राई हो। तपाईहरुलाई स्वागत छ आरडी दिपेश युट्युब च्यानलमा। आज चाहिँ मैले फर्स्ट भिडियो बनाउन लागेको छु। घरदेखि स्कुल अथवा कलेज गएको चाहिँ मैले तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अब भिडियो कस्तो लाग्छ कमेन्ट लाइकहरू पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ड्रेस लाएर घर बाहिर रुमबाट बाहिर निक्लिसकेको छु। ढोका पनि लाएर म हिँडिसकेको छु। अब हेर्नु होला कृपया। म चाहिँ कलेज हिँडिसकेको छु। घरबाट केही वर आइसकेको छु। गाउँले बाटो है, गाउँले बाटोमा चाहिँ अब हिँड्दै जानुपर्छ स्कुल पनि। 1 घन्टाको बाटो लाग्छ हिँडेर जान। साथीहरू, म चाहिँ अहिले 12 क्लासमा पढ्छु। 12 क्लासमा पढ्नेहरू मेरो गाउँबाट चाहिँ प्रायः कोही साथीहरू छैन, त्यही भएर चाहिँ म एक्लै जानुपर्छ स्कुल। अहिले चाहिँ मैले 5 मिनटको बाटो चाहिँ क्रस गरिसकेको छु। हिँड्दैछु, हल्का पसिना पनि आउनु खोज्दैछ। म चाहिँ अब थोरै यो बाटो थोरै अलिकति तेर्सो 5 मिनट जति तेर्सो हिँडेर चाहिँ यसरी यो पारीकै हो कटेरादेखि देखिरहेको परको उकालोको बाटो हिँड्नुपर्छ। गाह्रो छ उकालो बाटो, कम्ती पनि आधी घन्टा जति लाग्छ क्रस गर्नलाई। बाटो पनि एकदम सानो छ अनि गाडीहरू छ बाटोमा। हेर्नुहोस्, यस्तो सर्प खजुरहरू पाउने डर पनि हुन्छ है त्यो बाटोमा। गाह्रो छ हौ गाउँले जीवनमा स्कुल जानुपर्ने समस्या हुन्छ। साथीहरू, अब तेर्सो बाटो चाहिँ सकिएको छ। अब चाहिँ हेर्नुहोस् है साथीहरू, उकालो हिँड्नुपर्छ यहाँदेखि चाहिँ, यो बाटोदेखि चाहिँ उकालो हिँड्नुपर्छ आधी घन्टा जति। हेर्नुहोस् गाइजहरू, म चाहिँ उकालै जानुपर्छ, उकालो हिँड्नुपर्छ, पसिना आउँछ, पसिना डह्रो आउँछ है, हिँड्नलाई पनि समस्या छ। भरे घर फर्केर फेरि ओह्रालै झर्नुपर्छ। हाम्रो मोटुराम चाहिँ स्कुल जाँदैछ, हेर्नुहोस् भाइ मोटे यो उकालो बाटोमा। त माथि छ एउटा बहिनी, मोटु यता हेर्दै त एकचोटि हेर्नुहोस् साथीहरू। हेर्नुहोस् उकालो बाटो हेर्न सुरु गरिसकेको छु, बाटो उकालो छ। एउटा भाइ भेटेँ गाउँको मोटे, यो चाहिँ कक्षा कतिमा पर्छ यो, कति 8मा पर्छ। बाटो उकालो छ, पसिना आइरहेको छ। मोटीले चाहिँ दुई दुईवटा हातमा किताब बोकेर हिँडेको छ। यो चाहिँ नक्कल पार्छ हेर्नु, यसको कपाल कटाइ आर्मी जस्तो छ। यसको चाहिँ स्कुलमा 5-5वटा गर्लफ्रेन्ड छ। फेरि मेरो चाहिँ एउटै छैन। ह्यान्डसम पनि छ यो केटो, हेर्नुहोस् त है, फुच्चे फुच्चे हो भने। मैले चाहिँ उकालो है आधी भयो उकालो बाटो बल्ल। हेर्नुहोस् यहाँ पसिना आएर है मर्ने बेला भइसक्यो। हेर्नुहोस्, अनि म चाहिँ बिसाइरहन्छु उकालो बाटोमा। हेर्नुहोस् साथीहरू, उकालो बाटो गाह्रो छ हिँड्न पहाडको बाटोमा। ओ मोटे चाहिँ माथि पुगिसकेको छ उकालो बाटोमा। हेर्नुहोस् माथि अझै जङ्गल छिरेर जानुपर्छ, उकालो उकालो उकालो। मोटे पनि बिसाइरहन्छ गलेर उकालोमा। उकालो बाटो भर्खर आधी भयो।
हिँड्नेवाला भाउजू कि
भाउजू होइन भेट्यो। यो चाहिँ हाम्रो गाउँ हो। मोटे हेर्नुहोस्, गर्लफ्रेन्ड भेट्ने हिँडेको अरे, ह्यान्डसम भएर हिँडिरहन्छ स्कुल हिँडेको गर्लफ्रेन्ड भेट्नुलाई स्कुलमा। हेर्नुहोस् न यसको हेर, एउटा पनि छु माथि पुगिसक्यो। अब यो उकालो काट्न अझै 20 मिनट लाग्छ है मोटे। हो
किन?
मोटेको किताब हेर्नु है, कक्षा 8मा पढ्दो रहेछ यो, नैतिक शिक्षा अरे। हेर्नुहोस् है, नैतिक शिक्षा किताब।
यसले चाहिँ सामाजिक किताब चाहिँ गाता चाहिँ यसले पोलेर खाइसकेको छ। हेर्नु गाइस, यसले भोकाको बेला स्कुलमा हेर्नुहोस् है, यसको गाता किताबको गाता खाने अनुहार यसको। कालो बाटोमा छ, वरिपरि सल्लाहहरू देख्नुहुन्छ यता है। यता बाँदर दह्रो पाउँछ, अहिले चाहिँ रहेनछ बाँदर, सुनसान छ। मलाई बाँदरसँग डर लाग्थ्यो क्या बाटोमा कलेज छिर्न पनि एक्लै। अनि हेर्नुहोस् वरिपरि यो मोटे चाहिँ हिँड्नु सकेको छैन, हेर्नुहोस् है उकालोमा कति राम्रो फुल फुलेको रहेछ हेर्नु त है। फुललाई टिपेर मैले हात यस्तो बनाएको छु, हेर्नुहोस् है गाइस। हेर्नुहोस् फुल हातमा हालेको, उकालोमा पसिना आएको, तुरी पसिना, स्कुल जान नि गाह्रो छ। ल बाटो आएको हेर्नु, हामी यति माथि आइसक्यो। ए मोटे मोटे हेर्नुहोस् हिँडिरहेको छ। अझै हेर्नुहोस्, अब चाहिँ 10 मिनट लाग्छ यो उकालो क्रस गर्न। अझै दमसाइलो बाटो आउँछ है हजुरहरू, हेर्नुहोस् साथीहरू। यो उकालो बाटो चाहिँ हामीले क्रस गरिसक्यौँ। अब चाहिँ स्कुल आउन लाग्यो। अब चाहिँ हामी 5 मिनटमा चाहिँ स्कुल पुग्छौँ सरासरी। हामी यो देखिरहेको पारीको गाउँबाट आएको है, हामी चाहिँ त्यो गाउँबाट थोरै वरतिरबाट आएको, यत्रो बाटो हिँडिसक्यो। अब चाहिँ यहाँ चाहिँ रोड आउँछ, रोडहरू देख्न सक्नुहुन्छ तपाईँले। अब रोड आउँछ गाइज। अब चाहिँ हामी स्कुल आउन 5 मिनट लाग्छ। यो रोड अब आउने रोडदेखि सरासरी हिँड्दाखेरि 5 मिनट चाहिँ हामी स्कुल पुग्छौँ। मेरो भिडियोहरूलाई लाईक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् अब रोड आउने आँटो गाइज, हामी चाहिँ रोडमा आइसकेका छौँ। यो ठाउँमा चाहिँ कुसी औँसी भन्छ। यहाँ चाहिँ बाबुको मुख हेर्ने दिन चाहिँ ठुलो बजार लाग्छ कुसी औँसीमा। कोरोनाले गर्दा यहाँ 2 साल बजार लागेको थिएन, यसपालि चाहिँ लाग्छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ बरपिपल रोपेको थियो, मैसँग पढ्ने टुपेल कक्षामा पढ्ने साथीले पिपल रोपेको थियो, पिपल मरेछ हेर्नुहोस् है गाइजहरू, वरिपरि बारेको थियो, मरेछ। म त्यहाँ पर चाहिँ बर्छ। हाम्रो मोटे राम चौधरी यहाँ बिसाएको छ चौतारीमा, चाहिँ कामना भन्ने मान्छे हो। आउनु यता घरहरू देख्न सक्नुहुन्छ, सिमपानी रोडहरू हेर्नुहोस् है, हाम्रो स्कुल जाने रोड कति छ है, रोडहरू पनि देख्न सक्नुहुन्छ यस्तो छ रोडको हालत।
ए मोबाइल चुप अङ्कलको मोबाइल पानीमा झरेर झऱ्यो।
अब स्कुल एरिया आउन लाग्यो हो साथीहरू, हेर्दै जानुहोस् हेर्दै। को को बागदारको छोरा?
निचलहरूसँग खेल्न आउँथ्यो
ए
रेज
त्यो 9मा पर्छ होइन
होइन, निचल त नै नि यो पछाडिको
साथीहरू। अब चाहिँ स्कुल आउन लाग्यो, बजारमा आइसक्यो, बजारमा क्रस गरेर चाहिँ स्कुल पस्नुपर्छ।
सरासरी जाने कि दिकेश लगाउने अहिले सरासरी जाने बस्ने।
कसको मेरो दिने पछि आइरहेको हुन्छ त स्कुल। ल पसलहरू देख्न सक्नुहुन्छ। ओ निरबहादुर होटल छ त कामनी लौ लौ गर्छ किन लौ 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 लौ। स्कुल आउनै आँटो लाग्यो साथीहरू। फाइनली गाइजहरू हामी चाहिँ अब स्कुल आइसकेको छौँ। म चाहिँ स्कुलमा प्रवेश गर्दैछु, हेर्नु होला स्कुलमा कृपया स्कुलमा छिरिसकेको छु। मोबाइल चाहिँ भित्र लानु मिल्दैन, स्टन्टमा मात्रै हो भिडियो। आजलाई मेरो भिडियो यति नै। मेरो भिडियो लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोको साथ आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.